नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्गसाधनम् अन्तर्गतको आठौं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी भुज साधनम विषयमा चर्चा गर्नेछौँ। विशेषतः भुज भनेको के हो, भुज साधन किन र कसरी गरिन्छ, मन्द केन्द्रको भुज बनाउने सूर्य सिद्धान्तीय सूत्र, विधि र प्रक्रियाको सोदाहरण प्रस्तुति आजको कार्यक्रममा रहनेछ। यसैगरी आरम्भदेखि भुज साधनसम्मको उदाहरण पनि यो प्रस्तुतिमा प्रस्तुत रहनेछ। आरम्भ गरौँ भुजको परिचयबाट। भुज भनेको तीन राशि अथवा 90 अंशभित्रको मानलाई भुज भनिन्छ। 90 अंशभित्रको अथवा तीन राशि बराबरको मान भनेको चाहिँ भुज हो। अब यो किन चाहिन्छ भन्दा ग्रह स्पष्ट साधन गर्दाखेरि मन्द केन्द्रलाई 90 अंशभित्र ल्याएर स्पष्टका अन्य प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। यो दृग्योग्यताका लागि पनि यो कार्य हुने गर्दछ। किन भन्दाखेरि हामीले तीन राशिभन्दा अर्थात् 90 अंशभन्दा माथिको परको वस्तु देख्न सकिँदैन। जस्तो कि अब यहाँ हामीले यो वृत्त हेरौँ, वृत्तबाट यहाँ माथि यहाँ कोही बसेको छ भने यहाँबाट 90 अंशभन्दा तलको देख्न सकिँदैन। अधिकतम देखिने सीमा भनेको 90 अंश हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो दृक योग्यताका लागि 90 अंशभित्र ल्याउने कार्य गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा पाटोको मान ल्याएपछि त्यही अनुसारबाट अन्य पाटोको पनि मान प्राप्त हुन्छ। त्यो भएकोले गर्दाखेरि यो 1/4 मान ल्याउनका लागि हामीले 90 अंशभित्र राख्नुपर्ने हुन्छ। तीन राशि भन्नु र 90 अंश कुरो एउटै हो। उक्त मानबाट ज्या, त्यसपछिबाट परिधि, मन्द परिधि निकालिन्छ, अनि त्यसपछि मन्द फल ज्या निकालिन्छ र मन्द फल ज्याबाट चाप बनाएर मन्द फल निकालिन्छ र त्यो मन्द फल चाहिँ केन्द्र अनुसार मेषादि भए धन, तुलादि भए ऋण संस्कार गरेपछि हाम्रो स्पष्ट सूर्यको प्रक्रिया हुन्छ। ग्रह स्पष्टमा सूर्य र चन्द्रमा चाहिँ यो प्रक्रियाबाट स्पष्ट हुन्छ। अब यसैले मन्दोच्चबाट मध्यम ग्रह घटाएपछि केन्द्र हुन्छ र केन्द्रको भुज र भुजलाई ज्या बनाएपछि मन्द परिधि साधन गरिन्छ। मन्द परिधिबाट मन्दफल ज्या र मन्दफल ज्याबाट मन्दफल साधन गरिन्छ। यो हाम्रो साधन गर्ने प्रक्रिया भयो। यसैले सर्वप्रथम हामीलाई भुज साधन गर्नुपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले तीन राशिभित्र अथवा 90 अंशभित्रको मान ल्याउनु पर्ने हुन्छ। अब यसलाई हामी उदाहरणको रूपमा पनि हेरौँ। भुज साधन गर्ने तरिकालाई हामीले अब सूत्रका रूपमा पनि यसरी राख्न सकिन्छ। 0देखि 90 अंशभित्र मन्द केन्द्र छ भने स्वतः भुज हुन्छ, अर्थात् तीन राशिभित्र छ भने पनि स्वतः हुन्छ। यदि तीन राशिभन्दा ठुलो र 3देखि 6 राशि, तीन राशिसम्म भयो भने त त्यही भइहाल्यो। तीन राशिभन्दा यदि ठुलो छ भने मन्द केन्द्रको भुज 6 राशिबाट मन्द केन्द्र घटाउनु पर्ने हुन्छ। अथवा अब यहाँ 6 राशि भन्नुको मतलब 180बाट मन्द केन्द्र घटाउँदा पनि भयो। यसै गरी अब 6 राशिभन्दा माथि 180 भन्दा अब 270 अंशभित्र छ भने मन्द केन्द्रको भुज के हुन्छ भन्दाखेरि त्यो मन्द केन्द्रबाट 6 राशि घटाउनुपर्छ। 6 राशि भनेको 180 अंश। यसै गरी अब 9 भन्दा 12 राशिसम्म, 9देखि ठुलो 12 राशि 270 भन्दा ठुलो 360 डिग्रीभित्र छ भने, अंशभित्र छ भने मन्द केन्द्र भुज बराबर 12 राशि भनेको 360 डिग्रीबाट मन्द केन्द्र घटाउनुपर्छ। यसरी हामीले यो कुरालाई साधनको सूत्र हामीले यसरी बुझ्न सक्छौँ। अब यहाँ तीन राशि भनेको 90 अंश भनेको मतलब 30 अंश बराबर एक राशि हुन्छ। त्यो रूपमा हामीले लियौँ भने पनि हामीलाई सजिलो हुन्छ। कसैलाई राशिबाट हेर्न सजिलो लाग्छ, कसैलाई चाहिँ यो अंशबाट हेर्न सजिलो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ यस्तो छ भने यो राशि 6 राशि भन्नुको मतलब 180 अंश भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी पनि हामीले सूत्र लेख्न सकिन्छ। अब यहाँ मैले उदाहरणको रूपमा प्रस्तुत गरेको छु। यदि मन्द केन्द्र 78.123 छ भने, यो चाहिँ अंशादि छ भने अब यहाँ के हुन्छ त भन्दाखेरि अत्र स्वतः भुज। किन भन्दाखेरि यो 90 अंशभित्र भयो कि त्यो भएको कारणले गर्दाखेरि, त्यसैले गर्दा 78.123 यो जस्ताको तस्तै नै हुने भयो। किन भन्दा हामीले त तीन राशिभित्रको मान ल्याउनु पर्नेछ। अब यदि मन्द केन्द्र चाहिँ 150.455 छ भने के हुन्छ भन्दाखेरि भुज 180बाट घट्छ। 180 भन्नुको मतलब 6 राशि, यो 6 राशि भन्नु र 180 भन्नु कुरो एउटै हो। अब हामीले त्यो अनुसार बुझ्नुपर्ने हुन्छ। यो 6 गुणा 30 गर्दा 6 तिया 18 हुन्छ, यो 180 हुन आउँछ। त्यसैले गर्दाखेरि यो 180बाट हामीले यहाँ घटायौँ। 180 भनेको 6 तिया 18, 180 यो 6 राशि भन्नुको मतलब यो 180। त्यसैले 180बाट यो घटायौँ। किन भन्दाखेरि यो सूत्र अनुसार लाग्यो मन्द केन्द्र। यदि मन्द केन्द्र चाहिँ हाम्रो 210 छ, यदि मन्द केन्द्र 210.223 छ भने 210 भन्नुको मतलब त 180 भन्दा ठुलो भयो, 270 भन्दा बिचमा पर्यो, यो स्थानमा पर्यो, 6 राशिदेखि 9 राशिको बिचमा पर्यो। त्यसैले के गर्नु पर्यो भन्दा मन्द केन्द्रबाट 6 राशि घटाउनु पर्यो। 6 राशि भनेको 180, यो 210बाट 180 घटाउनु पर्यो, गर्दाखेरि 30 बाँकी रह्यो, यो भुज भयो। अब यसै गरी यदि मन्द केन्द्र 270 भन्दा पनि ठुलो छ, 360 अंशभित्र छ भने हामीले के गर्नु पर्यो, 330 यदि छ, अब यहाँ 330 छ भने हामीले 360बाट 330 घटायौँ, यो 29.887 आयो। यो चाहिँ हाम्रो। अब यसै गरी मन्द केन्द्र 365 आयो कहिलेकाहीँ हुनसक्छ, त्यो त प्राय नआउन पनि सक्छ। यदि 360 भन्दा ठुलो भयो भने हामीले 360मा घटाउनु नै पर्छ, 360 भित्रकै मान हुन्छ। हाम्रो 12 राशिभन्दा माथिको मान यदि छ भने त्यसलाई हामीले 12 राशिभित्र ल्याउनु पर्ने हुन्छ। यदि आइहालेको छ भने पनि हामीले के गर्नुपर्छ, 300 यो 65बाट अथवा यो मानबाट यो 360 घटाउनुपर्छ, 12 राशि घटाइदिने, जति आउँछ त्यो भुज आउँछ। यसरी पनि हामीले भुज ल्याउन सक्छौँ। यस्तो अवस्था पनि कहिलेकाहीँ आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यदि केन्द्र 360 भन्दा धेरै छ भने केन्द्र माइनस मन्द केन्द्र भनेको यो जुन ग्रहको मन्द केन्द्र लियौँ 360 गर्नुपर्छ। जुन मान हुन्छ सो मानलाई माथिको सूत्र अनुसार नै राख्ने भनेपछि यो सूत्र अनुसार हामीले राख्न सक्छौँ। यहाँ मैले अलिकति यो सूत्रमा चाहिँ यो दिन 6 राशि भने 6 राशि भनेको 180 डिग्री हजुरले बुझ्नुहोला। मन्द केन्द्र यहाँ 6 राशि भनेको 180 डिग्री, 12 राशि भनेको 360 डिग्री। यो 12 राशि भन्नुको मतलब 360 डिग्री, यो 360 डिग्री। यहाँ तल उदाहरणमा त गरेको छ, यहाँ हजुरहरूले बुझ्नुहोला। 6 राशि भन्नुको मतलब 180, यो 180 डिग्री। यसरी 1 डिग्रीको रूपमा पनि यो सजिलो चाहिँ अंशकोबाट गर्नलाई सजिलो हुन्छ, हामीले यसरी गर्दाखेरि पनि हुन्छ। अब यसको उदाहरणका रूपमा मैले 2081 साल वैशाख 1 गतेको यहाँ उदाहरण प्रस्तुत गरेको छु। एउटा हजुरहरूले चाहिँ सुरुदेखिको हिसाब गर्नुभयो भने सजिलो होस् भन्ने उद्देश्यले मैले वैशाख 1 गते 81को यहाँ गरेर उदाहरण दिइरहेको छु। त्यो भएको कारणले गर्दा त्यसबाट हजुरले यो साधन गर्न सक्नुहुन्छ। पुरै उदाहरण पनि छ यहाँ। अहिले चाहिँ मैले भुजको उदाहरण प्रस्तुत गर्छु, त्यसपछि म पुरै उदाहरण पनि हजुरहरूलाई प्रस्तुत गर्छु, जसअनुसार हजुरले अभ्यास गर्नको लागि सजिलो होस् र गणना गर्न पनि सजिलो होस् भन्ने उद्देश्यले राखिएको छ। र हामीलाई अब कतिपय कमेन्ट पनि आएको छ, लामो लामो अङ्क भयो त्यो भएको कारणले भन्दाखेरि अब यो चाहिँ साइन्टिफिक क्यालकुलेटर हजुरहरूले युज गर्नुभयो भने सजिलो हुन्छ र अलिकति लामै हुन्छ, किन भन्दा यो सृष्टि आदि हामीले गणना गरेका छौँ। त्यो भएको कारणले यसका साथसाथै एक्सेलमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ अथवा प्रोग्रामिङको भाषाबाट पनि गर्न सक्नुहुन्छ। अलिकति लामो डिजिटको हुने चाहिँ क्यालकुलेटरबाट यसलाई गर्न सकिन्छ। बिस्तारै गर्दाखेरि त्यो आउँछ, त्यसको पावरमा आएको हुन्छ, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसअनुसार हेर्नुभयो भने त्यो जान्न सकिन्छ। जस्तो अब यहाँ मैले सूर्यमन्द केन्द्र 80 छ, 2081 साल वैशाख 1 गतेको यहाँ गरेँ। अब त्यसपछि 80 मन्द केन्द्र आइरहेछ सूर्यको मन्द केन्द्र भने अब यो 80 भनेको 90 अंश भन्दाखेरि सानो भएको कारणले गर्दाखेरि के गरियो भन्दा यो स्वतः भुज भयो, यसमा केही भुज संस्कार केही गरिरहनु परेन भन्नुको मतलब यसैलाई नै हामीले भुज भन्न सकियो। अब यसलाई कलादि बनाउनु पर्यो भने यो चाहिँ के हुन्छ, यसलाई अंशादिमा यो भयो, कलादि भयो भने 360ले गुणन गरिदिने हो। हामीले कलादि पनि बनाएर काम गर्नुपर्ने हुन्छ र अंशादिबाट पनि डाइरेक्ट काम गर्न सकिन्छ। दुईटा तरिकाले हामीले अगाडिको कार्य गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो अंशादिलाई कलादि बनाउनु त 60ले गुणन गर्ने हो, यसमा केही भएन। अब यसको सुरुदेखिको उदाहरण पनि म यहाँ हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु, किन भन्दाखेरि हामीले मध्यम सूर्य साधन गर्नको लागि सुरुमा अरगण यहाँ यो चाहिँ सुरुदेखि यो 2081 साल वैशाख 1 गतेको हो, यो हामीले सुरुदेखिको गणना गरेका छौँ। अब यसमा सूर्यको भगण यो भइहाल्यो, यो भगणलाई हामीले गुणन गऱ्यौँ र कल्पको दिनले यहाँ भाग गरेका छौँ। यो भाग गरेको मान यहाँ यति आएको छ। अंशादि मध्यम सूर्य उज्जैनको अर्धरात्रिकालिक यति आयो, यो यसरी हामीले ल्यायौँ। मध्यम गति यो भयो। यही यो सूत्र अनुसार हजुरहरूले गर्नुहोला, त्यसअनुसार हामीले गर्न सक्छौँ। हाम्रो देशान्तर चाहिँ हामीलाई हाम्रो देशान्तर यो मैले काठमाडौँको गरेको कारणले गर्दा यो काठमाडौँको हो, हजुरले जहाँको गर्नुहुन्छ त्यहाँको देशान्तर राखेर काम गर्न सकिन्छ। अब यो चाहिँ उज्जैनकोसँग अन्तरित गराएको हो, त्यो भएको कारणले गर्दाखेरि उज्जैनबाट अन्तरित भएको मान हो। देशान्तर फल अब यसको हामी सूर्य स्पष्टकै सुरुदेखिकै हिसाब पनि क्रमशः पछि गरेर हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ उदाहरणको लागि किन भन्दा यो बिचबिचमा अलिकति अप्ठ्यारो होला भन्ने उद्देश्यले हो, यो सुरुदेखि गरेको पनि मैले हजुरहरूलाई प्रस्तुत गरेको छु, जसबाट अभ्यास गर्न सजिलो होस् भन्ने उद्देश्यले। त्यसै गरी स्वदेशीय मध्यम सूर्य अर्धरात्रिको उज्जैनबाट यो मैले यहाँ सूत्रसहित नै दिएको छु। यो स्वदेशीय भयो, स्वदेशीय भनेको यहाँ चाहिँ मैले काठमाडौँको गरेको छु, त्यो भएको कारणले गर्दाखेरि यहाँ उज्जैन अनि त्यसपछिबाट यो चौथाइ गतिलाई पनि यहाँ साधन गरेर राखेको छु। बिहान 6 बजेको बनाएको छ यहाँ, यो 6 बजेको ग्रह भयो। यसै गरी अब मन्दोच्च साधन गर्नका लागि यहाँ हामीले अगाडि बताइसकेका छौँ सूत्र, त्यसअनुसार यहाँ मन्दोच्च साधन गरिएको छ। यसै गरी अब मन्दोच्च के भयो, भगणादि भयो भने यो चाहिँ अंशादि मन्दोच्च भयो। अब त्यसपछि मन्द केन्द्र भने मन्दोच्चबाट ग्रह, यो हामीले मध्यम ग्रह घटाएको छ, यो हजुरहरूले गरेर हेर्न सक्नुहुन्छ। अब मन्द केन्द्रको भुज भनेको यो स्वतः यही नै भयो। यसरी यो अंश कला विकलामा पनि छ, राशि अंश कला विकला, यो दुई राशि 20 अंश 9 कला 25 विकला, यसरी पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। 11 राशि यो 26 अंश 55 कला 5 विकला, यसरी पनि गर्न सकिन्छ। सर्वप्रथम हजुरहरूले सुरुमा चाहिँ यो पोइन्टभित्रै गर्नुभयो भने सठिक मान आउँछ, किन भन्दा यो अंश कला विकलामा लैजाँदाखेरि पोइन्टदेखिका उताका मान कति मानहरू चाहिँ यसमा छुट्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले सबै चाहिँ पोइन्टमै गर्ने र अन्त्यमा मात्र हामीले त्यसलाई यो राशि अंश कला विकलामा लगेर हेऱ्यौँ भने हामीलाई उपयुक्त हुन्छ, यही सुझाव दिएँ। साथसाथै यो यसरी हामीले अहिलेसम्म गरेका ग्रह स्पष्ट यो भुजसम्मका साधन गरेका प्रक्रियाहरूको उदाहरण यहाँ मैले हजुरहरूलाई प्रस्तुत गरेँ र भुज साधनको प्रक्रियासम्मको प्रस्तुति आजलाई रह्यो। आजको प्रस्तुति मैले यति नै राखेँ। तपाईँलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्याेतिषाचार्य नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योतिखा वादते तम।